हेलो नमस्कार सधैँ कुनाको ठाउँबाट तपाईँलाई स्वागत गर्दछु म दुर्लकमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै धेरै धन्यवाद त्यति धेरै मायाको लागि। हाम्रो सिर्जना बहिनीले दाइले मलाई रिप्लाई दिनु भएन भने चाहिँ के रिप्लाई दिनु र मैले? र कोही कोही यहाँ दिदीबहिनी यहाँ छेउबाट गएर बोलाएर जानु पर्छ, म दाइ भनेर बोलाउनु पर्छ नि त, म हेलो भनिहाल्थेँ नि। ल धन्यवाद त्यति धेरै सम्झिनु भएकोमा सबैलाई। र यो भन्दै आज दिन सुरु छ, तितेलाको अचार बनाउँछु भन्ने विचार रहेछ आज।
र दाइ तपाईँको जन्ममिति बर्थडे कहिलेको हो कि के भनेर सोधेको छ त्यो सिर्जना बहिनी भन्नेले।
हो र? हो र?
अहिले भात खाने बेला भन्नु।
किन मेरो बर्थडे के गर्नु पऱ्यो र उसलाई?
दाइ खोइ के हो कुनि त्यो भने जस्तो लाग्छ है त्यो म्यासेज।
ल है त, यहाँ मैले करेला काट्दैछु यहाँ टक्क लाएर। अब उसले त्यहाँ मेरो जन्ममिति सोधेको सिर्जना बहिनीले भन्दै थियो कि के म हेरेर म रिप्लाई दिन्छु है बहिनी, यहाँ के हो अहिले मैले हेरेकै छैन।
त्यही जस्तो लाग्यो कि मलाई।
ल त कटौ भाउजूले चाहिँ तिल भुट्दै हुनुहुन्छ, अचार खानु मन लाग्यो, करेलाको अचार टक्क बनाउनु पऱ्यो। के के बनाउनु बन्छ अब यसो हजुरहरूलाई देखाउने छु। कस्तो लाग्छ मेरो भ्लग हजुरहरूलाई भन्नुहोला। धन्यवाद त्यति धेरै माया र सपोर्टको लागि। है पख एकछिन। ल म चाहिँ अचार बनाउन जान लाग्छु। यहाँ तोरीको तेल मजाले झ्यापक्क हालौँ, यति जति हाल्नु पऱ्यो, अचारलाई चाहिन्छ होइन त। म चाहिँ फ्राई गरेर बनाउँछु, तपाईँले कसरी बनाउनुहुन्छ होइन। यो खुर्सानी काटेँ ढिकेर राख्ने, अनि करेला काटिसकेर टक्क लाएर यहाँ ल यो हरियो खुर्सानी फ्राई गर्छु। ल एकछिन फ्राई गरेर भेटौँ। तेल धेरै भयो क्या त्यो गर्नु, ठिकै छ। ल मेथी खुर्सानी हाल्नुहुन्छ, नहाल्ने खुर्सानी हाल्ने पनि खुवाङ खुवाङ खुङ खुङ गरेर अहिले कस्तो गाह्रो हुन्छ।
हाल्नु त पऱ्यो नि।
वाउ, ल मेथी भएपछि बेसार, त्यसपछि सिधै यो ल अब केही नगर्ने यसलाई यस्तो गरेर एकछिन भुट्ने, एकछिन भुटेपछि यस्तो जान्छ, तितो पनि हुँदैन, मिठो हुन्छ। मलाई त एकदम मिठो लाग्छ यसरी करेला। अनि स्वाद अनुसार हाल्नु, अलिकति गल्छ, अलिअलि हालिदिनु, म धेरै नहाले पनि अलिअलि हाल्नु। अहिले नपुग्यो भने थप्ने, अलिअलि भयो भने छिटो फ्राई पनि हुन्छ नि त, त्यति नै हालौँ। अनि यसलाई छोपेर एकछिन छोड्छु, अनि पछि तिल सिल आगो हालेर जान्छु अरे मल्छु। अब केही धनधुन गर्नु परेन के पनि, करेलाको तितो पनि गएन, भिटामिन पनि भयो, मिठो नि भयो। म चाहिँ यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ होइन थाहा छ होला तपाईँले बनाउनु कति बनाएको छु यो। एकछिन छोडिदिन्छु, कस्तो भएको छैन है त, ट्याक्क लाएर ल यस्तै हो मैले बनाउनु चाहिँ। अब अलिक खुर्सानी हालिदिने, एकछिन काट्छु, अब एकछिन भुट्छु अलिकति। छोपिनँ मैले यसरी फ्राई गरेको छु। यति भएपछि र यतिको भएपछि ठिक्क हुन्छ। तेल हालेर मजाले बनाउने। अब पहिला एकछिन छोड्ने, पछि ठुलो आगोमा झट्ट भुट्नुपर्छ अलिकति, अनि मिठो हुन्छ अचार। ल खाइन्छ मजाले। सेलाइदिएको, सेलाएपछि मात्रै हालिदिनु, न त तिल फाट्छ। प्याज काटी लसुन हाल्ने,
तिल अनि अस्ति उतै काटेको होइन आलो।
यो आलु पनि राखेको थिएँ आलु। ल अब एकछिन अलिकति फ्राई गर्छु अनि निकाल्छु है त। दिदी चिया बनाउँदै हुनुहुन्छ, मलाई चिया हाल्दै हुनुहुन्छ, म चाहिँ यो निकाल्छु। अनि मासु लिएर आउनु पऱ्यो। मासु चाहिँ दिदीले बनाउनुहुन्छ, बनाउनुहुन्न भने मैले भिडियो खिच्दिनँ क्या, उसले भिडियो खिच्न मान्दैन, आफूले खिच्दैन। अब म चाहिँ भ्याउँदिनँ, मेरो काम घुम्ने काम छ, उसले पकाउँछ त प्रायः जस्तो, मैले भन्दा पनि बढी उसले पकाउँछ। म चाहिँ कहिले कहिले यस्तो रेसिपी चाहियो भने मात्रै हो। अनि।
डेली भिडियो पनि आउँदैन नि त, त्यही पनि हो त तपाईँहरूले त्यो हेर्दा पनि डेली आउँछ त, कहिले खिचिरहेको हुन्छ कहिले राखिरहेको हुन्छु, त्यस्तो हो नि त। ल यति तेल हाल्छु अनि बनाइयो। अनि यसरी खुर्सानी हाल्ने, अब प्याज काटेर हाल्ने, लसुन अलिकति थिचेर हाल्ने, अनि तिल हाल्ने, अनि साट्ने अमिलो हालेर हुन्छ नि। व्यवस्था भइसक्यो। यसले जाम हालेर यहाँ चिया दिनुभएको छ, यो एउटा खान्छु। एउटामा के अरे पिनट बटर पनि हालिदिन्छु बुढो भने हेरेर त अब हेरौँ के हुन्छ। गुलियो गुलियो। ल हजुर पिनट बटरवाला नै आयो। दुइटा जामलाई टप्पा खानु पर्ला जस्तो। यसो गरेँ च्याप यसो गरेँ दुइटा फ्लेभर। के चाहियो त फेरि? मलाई फेरि यो पछाडिको चाकको भाग मनपर्छ कि। ल आउनुहोस् चिया र टक्क यहाँ एउटा पिनट एउटा फ्रुट मिक्स जाम। खतरा भएको छ टेस्ट पिनट बटर र मिक्स जामको। अनि कहाँबाट घटिन्छ त है? यति खानु छ, यति खानु छ। पोलेको अचार खान पलेको छु आजकल, यसरी पोल्छु, अब खुर्सानी पनि पोल्छु, पिन्नु पऱ्यो के कस्तो हुन्छ। अब यसरी पोल्ने खुब पलेको छु म आजकल। ल यहाँ टक्कलाई खुर्सानी पिने, यसरी अचार बनाउन आउँछु दिएर पोलेर राख्दैछु। खुर्सानी पनि पोलेँ, यस्तो धेरै पिरो ट्वाक्क। ल को कोलाई मनपर्छ हाजिर हुनुहोस् है। ठिक्क पारेर गर्छु तिल हाल्नु। अब यो खुर्सानी भयो, प्याज बेसेर हाल्ने, अब यसमा चाहिँ तिल हाल्ने, अनि सुक्खा खुर्सानी हाल्ने, अदुवा लसुन अलिकति कुटेर हाल्छु म, साँच्छु, अमिला लिएर आउँछु, चुक छ छ घरमा। अनि यहाँ अचार बनाउने, मासु खाने रे प्याज सबै काटिदिएँ दिदीलाई। अनि प्याज पनि काटेँ, धनियाँ छैन धनियाँ लिएर आउँछु, मासु ल्याउँछु। अनि त्यो अनि अचार पिन्दै बस्छ। खै ऋतुले बनाउँछ कि पकाउँछ ऋतुजीले पनि? ल म चाहिँ ठिक पारेर गएर भाँडा माझ्दै हुन्छु ऋतुजी। पनि भिलाएर ठिक्क पारेर आएको छु, अब ठिक्क बनाउनु छ ऋतुजीले आएर भाँडा माझ्दै हुनुहुन्छ उहाँ। ल हाम्रो के अरे म्याग्दीबाट कहाँबाट दिदी?
म्याग्दी गोरे।
म्याग्दीको यो न्युरो है, कस्तो टक्क दिदीले ल्याउनु भएको छ। अनि यहाँ गोलभेडाको चारैतिर टक्क पिनेर राखिदिनु भएको छ होइन, टक्क मैले पोलेर गएको थिएँ, तिल पनि पिनेर राख्नु भएको छ यहाँ। अब यहाँ न्यु पाएन, अब कहीँ खोजेको चुकमले पाएन आज। आज चाहिँ यहाँ एप्पल साइडर भिनेगर छ, त्यही हालेर बनाउँछु म ट्याक्क लाएर होइन होला जस्तो। अनि यहाँ खाना पनि पकाइसक्नु भएछ। अनि मासु नि यस्तो खतरा बनाउनु भएको छ ऋतुजीले। ल हेर्नुहोस् कस्तो मिठो बनाउँछ हाम्रो ऋतुजीले। न्युरो अचार के हालेँ, लसुन कोरेर राखेँ, यो खुर्सानी भयो, अनि यो तिल हाल्छु
त्यो टाइम म्याग्दी।
स्वादअनुसार, अनि एप्पल साइडर भिनेगर यो चक्क लागेको छ यही हाल्छु। अब हालेर मल्छु नि।
जानु परेन कतिवटा डिसो छ।
ल मैले यसरी मल्दैछु, हेर्नु त यहाँ। ल हेर्दै खाउँ खाउँ लाग्ने भएछ अचार। गर्दा के भने नुनै हाल्न बिर्सेको नि, यस्तो मोले मजाले नुनै हाल्न बिर्सेको।
हालेन।
नुन हालेर बनाउँछु म।
मेरो त
ल अचार मोले नुन सुन ट्वाक्कै यो भिनेगर हाल्दा पनि मिठो हुँदो रहेछ के।
कम मात्रै होला नि।
दिदीलाई ढेँडो बनाउनु भनेको, ढेँडो खाऊँ भनेको, खै दिदीलाई यहाँ ख्यास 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 खोक्दैछ हाम्रो दिदी। मिठो चालेर खाना दिदीले ल्याएको पिठो यो पनि बिचरा ढेँडो खानु भएन भने किनेर ल्याएको दिदीले नै ल्याइदिन्छ, मेरो दिदीले माया गर्छ।
कसले खाने होला।
दिदीले ढेँडो बनाउनु लाग्छ टक्क लाएर, खतरा बनाउँछ दिदीले ढेँडो। आफूले बनाउँदा के नमिले के नमिले जस्तो हुने, मैले बनाएको चाहिँ दिदीले साह्रै राम्रो बनाउँछ नि। ठिक छ नि यो ढेँडो बनाएन तर यो थियो त बिर्सिरहेको। भाँडा त एक से एक छ नि,
छ नि तर।
कहाँ कहाँ राख्छु थाहा हुन्न।
कुन ठाउँमा हुन्छ अब अत्तो पत्तो छैन।
यो त व्रतमा खाने हो, पहिला ठुलो धेरै व्रतमा ठुलो हो, त्यो सानो सानो हो मात्रै भएपछि त अहिले। ल हेर्नुहोस् हामीले खतरा बनाउँछ ढेँडो।
पुग्दैन क्या, फेरि चाल्नुपर्छ क्या अझै।
अलिकति चालो पर्ला जस्तो छ।
यति ठिकै छ त, धेरै पनि।
साह्रो भयो होइन।
पुग्छ कि?
ल मजाले बनाउँछ दिदीले त। मलाई त हाम्रो दिदीको हाम्रो बिचरा बिरामी भएर पनि भाइलाई खुवाउनु, बिरामी भएर केही छैन, खोक्दा खोक्दा प्राण फुस्किन लागिसक्यो, खोक्दा खोक्दा
नखोज्दा मान्छे प्राण फुस्किन लागिसकेको छ। पिठो अलिकति सानो पर्ला जस्तो छ।
हो।
पानी
ल ढेँडो खान आउनुहोस् है, यसो टक्क लाएर ढेँडो कस्तो लाग्छ तपाईँहरूलाई? वाउ भन्छ। ल खान आउनुहोस् ढेँडो। ल नमस्कार, स्वागत छ तपाईँहरूलाई पनि मधु मुकबाङमा। इन्द्रदिदीले बनाएको ढेँडो कस्तो मजाले बनाउँछ कि दिदीले। अमितले बनाएको मासु, दिदीले बनाएको न्युरोको अचार, यो मैले बनाएको करेलाको अचार, यो चाहिँ पोलेर बनाएको ऋतुजीले बनाउनु भएको अचार भन्दै अचारसँग चाहिँ मलाई ढेँडो मनपर्ने त। ल लिएँ फर्स्ट बाइट। यति मिठो यस्तो नराम्रो हुन्छ कि दिदीले बनाएको त अर्कै हुन्छ क्या स्वादै। हातमा जाजो छ हाम्रो दिदीको, अर्कै स्टाइलको हुन्छ क्या, मैले बनाएको अर्कै हुन्छ।
लपक्क के
कति मिठो भएछ मासु है।
मिठो
न्युरो दिदीले बनाएर ल्याएको, आएको न्युरो बनाएर दिदीले।
म्याग्दीको हेर्नु कस्तो चाम्रो पिठो छ।
खतरा। ढेँडो त साह्रै मिठो भएछ त।
निङ्ग्रो रे। अमिलो अचार।
करेला करेला करेला। दिदीले पिरो छ,
पिरो छैन?
पिरो होला,
डल्ले त पिरो छ अरे।
डल्लो पिरो छ,
डल्लो त दामी पिरो।
दामी भएछ त। वाउ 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 वाउ। गीता बहिनीले बनाएको छ, च्वासै भएछ। गीता बहिनीको भिडियो पनि राम्रो भइरहेछ, घुमिरहेछ हाम्रो शिलाशिष पनि जानुभएको छ, भान्जी दुईवटा भान्जी दुई बहिनी घुमेका छन्, रमाइलो भ्लग आइरहेको छ। मान्छेले एक घन्टा घुमाइदिएर मान्छेलाई थकाइदिने। कप्पा कप खाता पेटै भर्यो तात तातो। यो वेदर कहिले सफा होला क्या?
यही दिनले गर्दा पो हो कि सन्चो नहुने।
सबैजनालाई भाइरल ज्वरो भनेर कुरुवा खुरी भनेर ठ्याठा ठुटो गरिरहेको थियौँ त्यहाँमा।
यसैले हो कि सन्चो नहुने।
एकजना बहिनी भए त्यसलाई पनि भाइरल ज्वरोले सुतिरहेको अरे आजबाट उठेको भन्दैछ।
फेरि एकदम धेरै टाइम हुने कि निको हुन नि है, टाइम लाग्ने।
यस्तो जिरा छ अहिलेको भाइरल। एन्टिबायोटिकलाई पनि टेर्दैन हौ।
माथि फेरि भात खानु मन लाग्छ।
पिरो ट्याक्क भएछ।
आहा, मा सबैले जिब्रो कति मान्छेले खान्छ, जिब्रो खाँदो रहेछ। मैले हिजो कहिले कहिले हेर्छु त्यो हाम्रो रणवीर बुढाको यसो कुकिङ च्यानल, त्यो टमेटो जिम्मेदार खाँदो रहेछ कति धेरै। म त्यसमा चिन नि दिँदैन मुला यसो मुछ्ने हो।
चबाउने ढिँडोलाई?
नचबाउने कहाँ चबाउने, करेला नि चबाउँछ नि कतिले।
अरूहरूले चबाउँछ के?
ढिँडो साह्रै मिठो, ढिँडो खाउँ कि भात खाउँ? भात त खानुपर्छ। पानी पऱ्यो। आहा, म त यहाँ भात खाँदैछु अलिकति, यति भात खानु पऱ्यो। ल अलिकति हो भने बिहानै बच्चाहरूलाई खुवाएर पठाउँछ नि त, अलिकति तातो खानु, तातो पनि खानु नहुने खास त, तातो तातो खानु पऱ्यो।
खाना तपाईँ दिदी?
म त पुरै भयो।
पसिना आयो नि, पसिना आएछ।
यो चिप्ली भेन्डी खानु नि तपाईँ, यति साग र चिप्ली भेन्डी खानु, यो बाबुले खान्छ आलु।
तरकारी धेरै हुन्छ हुन्छ। मासु कहिले खानु? दिदीले बनाएको निउरो कति मिठो छ।
त्यो चाम्रो छ है। त्यो म्याग्दीको निउरो मिठो हुन्छ कि। यताको चाहिँ मसिनोहरू प्लाक जान्छ, उता चाम्रो हुन्छ कि। अझ त्यहाँ गोलभेडा हाल्नु पाएन नि, गोलभेडा सिद्धै थियो।
के को अमिलो हाल्नु दिदी?
सुकम ल।
कागती।
त्यही छ त।
यहाँ त त्यो सुकेको माछा के त्यो हाल्नुपर्छ। आहा,
खाना खान लगातार खानु पऱ्यो, माछा कति रुच्ने कि मलाई त।
त्यो त खा जस्तै रहेछ।
यो साग र भिन्डी चाहिँ खानु पऱ्यो अरे। ल यहाँ तरकारी कम छ त यहाँ, मलाई दाल खाने भनेको दाल पनि नपर्ला जस्तो भइसक्यो भने त तरकारी। मासु पनि त्यत्रो धेरै खायो भने भात पनि जान्छ। जान्ने हो मलाई त।
अलिकति भात खानु।
बाउबारी धेरै हुन्छ। खाइदिन्छु।
मासु पनि धेरै पसिना पसिना भयो। करेला दामी भएछ। बनाएर खानु मात्रै हेर्नु, हेर्नु मात्रै होइन, बनाएर खानु है तपाईँहरू। मैले जस्तै गरेर क्या, मभन्दा मिठो बनाएर खानुहुन्छ होला भनिदिए मात्रै मैले। माथि अर्काले बनाउनु मिठो लाग्छ क्या तरिका। अलिकति मिस्टेक भए पनि, अलिकति फरक पऱ्यो भने कति मिठो हुन्छ, फरक हुन्छ।
सुहाउनु के मिलाएर खान्छ भने।
ल यस्तो खाने।
हाम्रो फेरि सिङ्गर दाइले गीत गाइरहेको थियो। आहा, पेट त भऱ्यो तर मन भरेन, पेट पनि एकदम भरिरहेको छ, दुईसक्यो हाम्रो साइड आइसक्यो। त्यो भन्दा कसलाई तपाईँहरूलाई मैले पकाएको च्यानल, पकाएको कुकिङ च्यानल अनि खाएको कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। सबैलाई सम्झेको छु, कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनु होला। अनि bye bye, love you all.